नमस्कार, रेडियो कार्यक्रम हाम्राे पहलमा तपाईलाई स्वागत छ। म सम्झना महर्जन। रेडियो कार्यक्रम हाम्राे पहल कोरोना सँगसँगै हामीले जिउन सक्नुपर्छ भन्ने सन्देश प्रवाहका लागि तयार गरिएको हो। समय परिस्थितिसँगै यसले आफ्नो स्वरूप परिवर्तन गरिरहँदा हामीले यसको महामारीबाट बच्न सावधानी अपनाउनु पर्ने त छँदैछ। यो सँगै यसले विभिन्न वर्ग र समुदाय विशेष गरेर भुइँ मान्छेमा पारेको प्रभाव र उनीहरूले भोगेका पीड़ासँगै समाधानका उपाय र यसबाट जुझ्न गरिरहेका प्रयास लगायतका बारेमा यो कार्यक्रममा समेट्छौं। बुङमती खोइचाका श्रमिक महिलामा कोरोनाले पारेको प्रभाव, कोरोनाको अनुभव, उनीहरूले भोगेका दुःख सुखका कुरा र समाधानका लागि सरोकारवालाको सुझाव यस अंकमा समेट्नेछौं। विज्ञान प्रवर्धनका लागि जापान समाज JSPS को सहयोगमा तयार पारिएको यो कार्यक्रम शुक्रबार बिहान 7:30 बजे यसै बेला उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र फेसबुक पेज मार्फत सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्राे पहलको आजको अंकमा हामी कोरोना महामारीका समयमा काम गुमाएपछि संगीता श्रेष्ठको दिनचर्या, हातमा सिप भए पनि काम निरन्तर नपाउँदा दैनिक गुजारामा कठिनाई भएको बारेमा रोजा पुतुवारका कुरा, काेराेनाले श्रमिक महिलालाई पारेको प्रभाव र उनीहरूको आवश्यकताका बारेमा मागपत्र तयार गरेर सरोकार निकायसम्म पुर्याउने तयारी भइरहेको बारेमा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा संकल्पका निवर्तमान अध्यक्ष लिली थापाको प्रतिबद्धता, श्रमिक र आवाजविहीन महिलाको पुनरुत्थानका लागि गर्नुपर्ने प्रयासका बारेमा समावेशी आयोगका अध्यक्ष रामकृष्ण तिमिल्सिनाको सुझाव र दलित विपन्न महिलाका लागि जीविकोपार्जन सम्बन्धी कार्यक्रम स्थानीय निकाय मार्फत नै उपलब्ध हुने बारेमा राष्ट्रपति महिला उत्थान कार्यक्रमका प्रमुख गोमा ढकालसँगको कुराकानी लिएर आएका छौं। बुङमती खोइचाका पुतुवार समुदायको कृषि पछिको पेसा भनेको सामान्य ज्यालादारीमा गर्ने काम हो। यहाँका अधिकांश महिलाहरू ज्यालादारीमा अरूको खेतमा काम गर्न जाने, पन्जा मोजा बुन्ने र घरेलु कामदारका रूपमा छन्। पुरूषहरू भने इटाभट्टामा मजदुरी गर्ने, ज्यालादारीमा काम गर्ने र कोही ड्राइभर छन्। कोरोनाको महामारीले अधिकांशले रोजगारी गुमाएका छन्। धेरै जसोले लकडाउनका समयमा पूर्ण रूपमा बेरोजगार भई बस्नु पर्दा महिलाहरूलाई घर व्यवहार चलाउन मुस्किल परेको उनीहरूको दुखेसो छ। तिनै मध्ये एक हुनुहुन्छ रोजा पुतुवार। पन्जा मोजा बुन्ने गरेकी उहाँलाई कोरोना महामारीका समयमा घर धान्न नै मुस्किल पर्यो। श्रीमान पेसाले ड्राइभर, तर लकडाउनका बेला लामो समयसम्म श्रीमान बेरोजगार हुँदा घर चलाउन मुस्किल भएको उहाँ सुनाउनुहुन्छ।
यो कोभिडको पहिलो दोस्रो महामारी जुन फैलियो नि, 2 वर्ष भयो है, त्यो बेला कतिको गाह्रो भयो तपाईँलाई?
गाह्रो त भएन म्याम, पहिला भन्दा पनि यो सेकेन्डमा चाहिँ भयो।
भनेको के बिरामीहरू हुनुभयो?
बिरामी भन्दा बिरामी त भएको छैन।
ज्वरो खोकी त्यस्तो आएन परिवार तपाईँलाई कसैलाई?
अलिअलि त भयो, ज्वरो खोकी त आयो अलिअलि, तै पनि औषधि खाएँ निको भयो।
काममा कतिको अप्ठ्यारो पार्यो त?
अप्ठ्यारो त अब पार्यो नि, श्रीमान त अब काममै जानु पाएन, घरमै बस्नुभयो।
कति समयसम्म?
गाह्रो बस्नुभयो भने सुरुको लकडाउनमै घरमै बस्नुभयो।
भनेको लामो समय नै घरै हुनुभयो है, घर व्यवहार चलाउन गाह्रो भयो।
लामो समय भयो, गाह्रो भएन म्याम एकदमै।
त्यो बेला तपाईँलाई पनि समस्या भयो, काम पाइएन, ठ्याक्कै रोक्यो।
काम त रोक्यो म्याम। हजुर।
अहिले के अलि बढ्या छ काम पाउन?
होइन, अहिले अलिअलि बढाएको छ, त्यति पैसा नि हुँदैन फेरि, यो हातले बुनेको थोरै मात्र हुन्छ। अलि यसपालि चाहिँ अलि बढाएको छ।
ए अलि बढ्यो।
हजुर।
के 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 बुन्नुहुन्छ?
अहिले चाहिँ मोजा बुनिरहेको छु, पन्जा, टोपी त्यस्तै हो।
कति पाउनुहुन्छ एउटाको?
एउटाको भन्नाले एक जोरको अहिले 200सम्म दिइरहेछ।
त्यति कमाउनु फेरि कति दिन लाग्छ?
अब दिनभरि त एक जोर सघाउनै गाह्रो हुन्छ कहिले त।
यही कामलाई अगाडि बढाउनुहुन्छ कि अरू यसो अरू सिपमूलक तालिमहरू लिएर अरू काम गरौँ जस्तो के छ?
अरू त खासै त्यस्तो छैन, अब पहिलादेखि नै यही गरेर भएर।
केही हेर्छ कि हेर्दैन श्रमिक महिलाहरूको लागि भनेर वडाले तालिम दिने, कहिले सहभागी हुन पाउनु भएको छ तालिमहरूमा?
छैन म्याम, त्यस्तो त अहिलेसम्म छैन।
के रहेछ, तपाईँ वडा नपुगेर कि वडा तपाईँसम्म नआएर हो?
म पनि अब वडासम्म नपुगेर उहाँहरू पनि आउनु भएन, हामी पनि जानु पाएन।
अहिले के छ अब कोभिडले अहिले त अलि सामान्य सामान्य भएछ, तैपनि के छ दैनिक जीवनयापनलाई कतिको कठिनाई छ?
अहिले त श्रीमान एक्लैको कमाइ अलिक गाह्रो नै छ, बाबुलाई पढाउनु पर्यो।
उहाँ के गर्नुहुन्छ?
ड्राइभर।
जसो तसो चलाउन मात्रै।
हजुर, खाना लाउन त्यति हो, बाबुले पढाउन त्यति हो।
घर के ऋण लिनुभयो कि?
नै हो।
अब तिर्ने चाहिँ कहिलेसम्म त?
खोइ अब बुढाको एक्लैको कमाइले कसरी तिर्ने, त्यही ब्याजमा तिरिरहेको छु, सामान चाहिँ तिर्न सकेको छैन, गाह्रो छ।
अनि यसो महिला समूह सक्रिय कतिको छ त हाम्रो यहाँ खोइचामा?
ठिकै छ।
यो गर्ने त्यो गर्ने, हामी यसो गरौँ उसो गरौँ भन्ने छलफल हुन्छ कि हुँदैन?
नै त्यस्तो त हुँदैन।
हुँदैन।
त्यो कुरा उता उता कुरा यता मात्रै हुन्छ। काम गरेर खायो भने घरमा बच्चा छोडेर यसो गर्नु गयो त्यसो गर्नु गयो भन्ने कुरा काट्छ झन्।
हामी मिलेर गरौँ भन्ने छैन।
छैन त्यो भन्ने समस्या भने यही हो म्याम, घर बनाएर पनि पुरो भएको छैन, त्यत्तिकै छ।
है।
अब त्यत्रो ऋण तिर्न बाँकी छ, गाह्रो भइरहेछ।
रोजा जस्तै खोइचाका अधिकांश महिलाहरू घरको काम सकाएर दुई चार पैसा कमाउनकै लागि आफूले जानेका काम गर्ने गरेका छन्। त्यहाँ पुग्दा बत्ती काटेर बसेकी संगीता श्रेष्ठसँग हाम्रो भेट भयो। यो चिसो महिनामा टहरामै जीवन व्यतीत गरिरहेकी उहाँ कोरोना महामारी अघिसम्म घरेलु कामदारका रूपमा कार्यरत हुनुहुन्थ्यो। उच्च रक्तचापका बिरामी उहाँ कोरोना महामारीका बेला स्वास्थ्यमा समस्या आउँदा काम समेत छाड्न बाध्य भएको दुखेसो सुनाउनुहुन्छ।
तपाईँ टहरामै हुनुहुन्छ अझै भनेको घर बनाउनु भएको छैन?
घर त बनाइसक्यो, बुवाहरू बसिरहेछ घर बनाएर।
हजुर, तपाईँहरूको भाग चाहिँ बनाउनु भएको छैन?
छैन, मेरो भाग चाहिँ बनाएको छैन।
भनेको भूकम्प पीडितले पाउने पैसा पाउनुभयो कि भएन?
छैन, मैले पाएको छैन, मेरो नामै छैन।
कोभिडको समय छ होइन, पहिलो दोस्रो जुन महामारी त पार गर्यौँ, कतिको सङ्घर्ष गर्नु पर्यो कोभिडको समयमा?
सङ्घर्ष त गर्नु पर्यो नि, बिरामी त भयो, कति दिनसम्म त बिरामी भएर केही गर्न सकेन।
भनेको के ज्वरो आउने, खोकी?
ज्वरो आउने, खोकी त लागेको छैन, ज्वरो आउने अनि त्यो रिङ्गटा लाग्ने चाहिँ भएको थियो मलाई, बान्ता आउने त्यस्तो चाहिँ भएको थियो।
कति समयसम्म भयो?
यो त 2 दिनसम्म त भयो।
अनि औषधि उपचार गर्न अस्पतालै पुग्नु पर्यो कि घरैमा?
त्यसको बारेमा त औषधि गर्न चाहिँ गएन, मलाई त्यो रिङ्गटा लाग्ने त धेरैदेखि पहिलादेखि हुन्थ्यो, गएको थियो, तर त्यही दिन फर्केर आयो, हस्पिटल चाहिँ गएको थियो।
प्रेसर छ कि तपाईँलाई?
प्रेसर छ।
के औषधि खाइरहनु भएको छ?
प्रेसरको औषधि खाइरहेको छु, 2 वर्ष भइसक्यो प्रेसरको औषधि खाएर।
त्यो महामारीलाई एकचोटि यसो सम्झिँदाखेरि ती दिनहरू कस्तो थियो, कसरी बिताउनु भयो?
कसरी बितायो भन्नु त मुस्किलले बितायो।
को माइती जाने, परिवार भेट्ने?
माइती जाने त माइती त त्यति जानै पाएन नि, त्यो त्यस्तो हुँदाखेरि त माइती त त्यति जान नि गएको छैन म।
माइती सम्झेर कतिको दुःख लाग्यो त्यो दिनहरू?
दुःख त लाग्छ, के गर्नु, दुःख लाग्यो नि।
अब यो जाडो महिना, चिसो, धुलो धुवाँ है छ, कतिको यो टहरामा बस्न कठिन छ, के के समस्या आइरहेछ?
गाह्रो त भएको छैन, ठिकै छ।
टहरा भए पनि कस्तो व्यवस्थित गरेर बनाएको रहेछ है, राम्ररी। काम केही गर्नुहुन्थ्यो कि घरै हो र?
त्यतिखेर त काम गरिरहेको थिएँ, तर बिरामी भएर जान सकेन।
के काम गर्नुहुन्थ्यो?
घरकै घरेलु काम गर्न जान्थेँ कै म।
अनि के अहिले छोड्नु भएको?
अहिले छोडेको।
छोडेको कि उनीहरूले निकालेको?
निकालेको होइन, म आफैले छोडेको।
किन छोड्नु भयो?
त्यो एक दिनको नगएकोले मलाई गाली गर्नुभयो अनि आफैले छोडिदिएँ।
अर्को काम केही खोज्दै हुनुहुन्छ कि के छ?
अर्को खोज्दैछु तर पाएको छैन।
के गर्ने अब, आफ्नो सिप अनुसार पनि काम गर्नुपर्ने हुन्छ, के गर्न मन लागेको छ?
पाएसम्म त्यस्तै काम गर्न खोजिरहेको छु, पायो भने त्यस्तै काम गर्छु।
अनि यहाँ तपाईँले त बत्ती काट्दै पनि हुनुहुँदो रहेछ, टन्नै पार्नु भएको रहेछ।
यो घरमै बाल्नलाई अलिअलि साथीहरूको काटिदिनु भनेको थियो, अनि त्यही भएर काटिदिएको।
कस्तो राम्रो काट्नु भएको रहेछ। अब यस्तै बत्ती काटेर बेच्ने चाहिँ गर्ने त्यस्तो गर्नु भएको छैन? सहरमा त धेरै बिक्री हुन्छ।
होइन, मैले अहिलेसम्म बेचेको छैन। काट्न त काट्छु तर बेच्दिनँ, मान्छेहरूलाई बरु बरु माग्न आयो भने म दिएर पठाउँछु।
तर यो पनि त तपाईँले आफूले जानेको काम गरेर होइन, बुङमती बजारमा बेच्न लानुभयो भने त बिक्री हुन्छ नि त होइन? घरमा
हुन्छ, तर मैले लगेको छैन।
घर व्यवहार कसरी चलाइरहनु भएको छ?
घर व्यवहार त अब के भन्नु, अलिअलिले गर्दा नै चलाइरहेको छु।
श्रीमान के गर्नुहुन्छ नि?
श्रीमान ड्राइभर।
उहाँकोले पुग्छ, घर धान्छ?
अब पुर्याउनै पर्यो नि, अलिअलि भयो नि पुगिरहेछ अहिलेसम्म।
अनि घर बनाउँछु भनेर त्यस्तो केही प्रयासहरू गर्ने केही छ? अब
घर बनाउनु त खोइ अब सोच्न त सोचिरह, सोचे जस्तो हुँदैन जस्तो छ।
कठिन छ होइन? वडाले कतिको सहयोग गरिरहेछ त?
खोइ वडाले के सहयोग गर्यो भने त अहिलेसम्म मैले त केही पाएको छैन।
अनि विभिन्न त्यस्तो तालिमहरू कार्यक्रमहरू भइरहेको हुन्छ होइन, वडाले महिलाहरूलाई सिपमूलक तालिमहरू दिइरहेको हुन्छ। तपाईँले त्यस्तो कुनै तालिम सिक्न पाउनु भएको छ अथवा भाग लिन पाउनु भएको छ?
तालिम त मैले हुनु त मोमबत्तीको तालिम ल्याएको थिएँ, अरू केही पनि ल्याएको छैन।
अब त्यो जुन तालिम लिनुभयो नि तपाईँले, त्यो काम गरौँ जस्तो लागेको छ कि छैन?
त्यो मोमबत्तीको त फाइदै नहुने रहेछ, गर्न त गरे हो, फाइदै नहुने।
ए
गर्न त गरेको छु मैले मोमबत्तीको तालिम के अरे तालिम लिएर पनि बनाएको थियो, घरमा बेचे पनि थियो, तर फाइदा छैन।
अलिअलि घरमा बाल्न बनाउनु भयो कि त्यतिकै छोड्नुभयो?
घरमा बाल्नलाई पनि अनि अलिकति पसलमा पनि बेचेको थियो, फाइदा भएन अनि छोडिदिएको।
संगीता जस्तै कोरोना महामारीपछि धेरैजना बेरोजगार भएका छन्। पुरुषभन्दा महिलाहरू बढी बेरोजगार भएका छन्। कुनै पनि संस्थामा कर्मचारी निकाल्नु पर्दा पुरुषभन्दा पहिला महिलालाई नै निकाल्ने प्रवृत्ति छ। कारण खोज्दा पुरुषले घर धान्नुपर्ने बाध्यता हुन्छ अनि महिलाका लागि घर धान्ने पुरुष हुन्छ भन्ने सोच छ। तर खोइचामा अध्ययनका क्रममा के देखियो भने लकडाउनका समयमा पुरुषहरू बेरोजगार हुँदा महिलाहरूले आफूले सिकेको सिपबाट आय आर्जन गरी घर धानेको पाइयो। कोरोनाले देशैभरिका श्रमिक महिलालाई पारेको प्रभाव र उनीहरूको आवश्यकताका बारेमा मागपत्र तयार गरेर सरोकार निकायसम्म पुर्याउने तयारी भइरहेको बताउनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य तथा संकल्पका निवर्तमान अध्यक्ष लिली थापा।
चारवटा कुरा के भन्दा एउटा त समावेशी आयोगले यसलाई एउटा वकालत गभर्मेन्टले चाहिँ अब भोलि गएर ठुला आयोजना योजना र आयोजना बनाउनुको सट्टा अहिले चाहिँ इमिडिएटली हेल्थ राइट्समा के गर्न सक्छ महिलाहरू, कोभिडबाट परेको असरमा परेका महिलाहरूको बारेमा चाहिँ एउटा एकदमै कङ्क्रिट योजना आउनु पर्यो भनेर मैले महिला मन्त्रालयको विज्ञ टोलीको मिटिङ पनि भएको, त्यसमा पनि हामीले राखेको छौँ। महिला मन्त्रालयको पनि डिमान्ड यो हुनु पर्यो कि कङ्क्रिट योजना गभर्मेन्टलाई दिनु पर्यो भन्ने कुराहरू। अब अहिले चाहिँ राष्ट्रिय योजना आयोगले पनि हामी यो श्रमिक महिला जो चाहिँ कोभिडबाट असर परेको छ त्यो महिलाहरूलाई चाहिँ नि इमिडिएटली व्यवसाय गर्नलाई दुई चारवटा पोजिटिभ पोलिसीको लागि रेकमेन्ड गर्न पर्यो। जस्तो अहिले खै त ब्याङ्कहरूले कोभिडबाट जागिर गुमेका श्रमिकहरू, यो पार्टी प्यालेसमा काम गर्ने महिला पुरुषहरू सबैलाई चाहिँ ब्याङ्कले चाहिँ ल हामी ब्याज छुट गरिदिन्छौँ भनेको खै ऋण लिएर होटल खोल्ने व्यवसाय गर्नेहरूलाई सरकारले किन त्यो ब्याङ्कहरूलाई, सरकारी ब्याङ्क प्राइभेटले गरेन भने पनि सरकारी ब्याङ्कलाई किन भन्न सक्दैन त ल ब्याज छुट गरिदेऊ, काम कार्य चलेको छैन, अफिस व्यवसाय चलेको छैन, कारखाना खोलेको होटल खोलेको चलेको छैन, गाडी ऋणमा लिएर किनेको ट्याक्सी चलेको छैन भनेपछि त्यस्तालाई छुट किन दिँदैन? एउटा नम्बर वान कुरा त्यो पोलिसीमा छुट गर भनेर हामीले माग्नु पर्यो, समावेशी आयोगको र सबै आयोगले त्यो भन्नु पर्यो। अर्को दोस्रो कुरो राष्ट्रिय योजना आयोगले एउटा ठोस कार्यक्रम चाहिँ नि योजना गरिदिनु पर्यो। त्यस्ता श्रमिक वर्गका महिलाहरूले केही काम गरिरहेछन् भने उनीहरूलाई चाहिँ नि त्यो अहिले युवा स्वरोजगार कोष भनेको छ, प्रधानमन्त्री रोजगारी कार्यक्रम छ, महिला राष्ट्रपति उत्थान कार्यक्रमहरू छ, त्यो कार्यक्रमका 90% चाहिँ त्यो वर्गलाई जाओ जो श्रमिक वर्ग छन् महिलाहरू भन्ने कुरामा हामीले राष्ट्रिय योजना आयोगमा गएर यो कुरा राख्न सक्नु पर्यो। दोस्रो कुरा। अर्को तेस्रो कुरा चाहिँ अब म आफै पनि मानव अधिकार आयोगमा भएको हुनाले मानव अधिकार आयोगले इन्टरनेसनल ट्रिटिजहरूको अहिले रिभ्यू गर्छ। अहिले हामी सिडको रिपोर्ट बनाइरहेछौँ। अब यो 2022मा चाहिँ सिडमा हामी रिपोर्ट दिन जान्छ। मानव अधिकार आयोगले छुट्टै रिपोर्ट दिन्छ, नेपाल सरकारले छुट्टै रिपोर्ट दिन्छ। यो this is the right time. अहिले चाहिँ नि यो अहिले आएको आउटकमको डिमान्ड पेपर बनाएर सबै आयोगहरूमा दियो भने मानव अधिकार आयोगमा पनि ल्याएर त्यो बुझाउन सक्यो भने मानव अधिकार आयोगले सिडको रिपोर्टिङ क्रममा चाहिँ नि त्यसमा ठ्याक्कै यही कुराहरू पारिदिन सक्छ। यो सिभिल सोसाइटीको डिमान्ड हो। योजना आयोगलाई भन्ने गभर्मेन्टलाई के गर्ने, आयोगहरूलाई के गर्ने, कमिसन्सहरूलाई, एनजिओले के गर्ने, इन्डिभिजुअलले के गर्ने, प्राइभेट सेक्टरले के गर्ने, प्राइभेट सेक्टरहरूले पनि झामझामी सबैलाई निकालेको यो रिपोर्टमा आउन पर्यो।
अहिले हरेक प्राइभेट सेक्टरले जागिर तिम्रो अब गलैँचा कारखानाबाट स्वाट्टै महिलाहरू निकाल्ने छ, पहिलो प्राथमिकतालाई महिलामा निकाल्छ। पार्टी प्यालेस बन्द भयो भने पुरुष दुईजनालाई पनि राख्छन्, महिलालाई निकाल्छ, होइन? त्यस्तो भइरहेको। त्यसैले यस्ता इन्फर्मल सेक्टरमा काम गर्नेहरूले जुन प्राइभेट सेक्टरहरूले अहिले पैसै नदिएर निकालेको छ, त्यस्तो वर्गको कुराहरू पनि यहाँ आउनु पर्यो भनेर म भन्छु। र दुई पेजको त्यो सङ्कल्पले लियो सङ्कल्प, योले चाहिँ नि नेपालभरि नै यो पेपर चाहिँ लगेर प्रदेश सरकारलाई पनि बुझाउनु पर्यो, किनभने प्रदेश सरकारले पनि यो अहिले नीति नियमहरू बनाउँदा हुन्छ। त्यसैले यो चारवटा कुरा चाहिँ मैले यो गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले राइट टाइम भएर मैले भनिहालेँ। सङ्कल्पले यो लिड लिएको छ। यसमा चाहिँ यो सबै महिलाका डिमान्डहरू अहिले पुर्याउने।
कोरोना महामारीका बेला शारीरिक र मानसिक समस्या बेहोर्नेमा खोइचावासी मात्र छैनन्, गरिब र आवाजविहीन मात्र होइन, जस्तो सुकै धनाढ्यहरूलाई पनि कोरोनाले मानसिक समस्या दिएकै थियो। संकल्पले गरेको अध्ययन अनुसार पनि कोरोनाले मानसिक, सामाजिक, आर्थिक लगायतका असर सबै वर्गमा परे पनि विशेष गरेर गरिब आवाजविहीनमा यो समस्या अत्यधिक रहेको देखाएको छ। राष्ट्रिय योजना आयोगको अध्ययन अनुसार कोरोना महामारीपछि गरिबी बढेर 68 लाख पुगेको छ। कोरोनाको महामारीको समयमै महिलाहरूले दैनिक रूपमा प्रयोग गर्नै पर्ने मास्क समेत खरिद गरेर प्रयोग गर्न नसकेको तथ्याङ्कले देखाएको छ। श्रमिक र आवासविहीन महिलाहरूको पुनरुत्थानका लागि गर्नुपर्ने प्रयासका बारेमा समावेशी आयोगका अध्यक्ष रामकृष्ण तिमल्सिनाको सुझाव छ।
एसडिजी गोल 5 त्यसले के भन्छ भने इक्वालिटीको कुरा गर्छ र विशेष गरी जेन्डर इक्वालिटीको कुरा गर्छ। र म त अहिले जेन्डर पनि भन्दिनँ, ह्युमन इक्वालिटी भन्छु। ह्युमन इक्वालिटीको पर्सपेक्टिभ छ। जहाँसम्म कोभिडको कुरा छ, कोभिडलाई हेर्दाखेरि during the COVID, post COVID दुइटै पर्सपेक्टिभबाट, कोभिड भइरहेको बेलामा एउटा, कोभिड सिद्धिएपछिको इम्प्याक्ट, यो दोस्रो पर्सपेक्टिभबाट। अब अहिले पोस्ट कोभिड रिकभरी कसरी हुनसक्छ, त्यो विभिन्न कुराहरू छ। त्यो इकोनोमिक कुरा आयो, सोसियल कुरा आयो, पोलिटिकल कुरा आयो, हेल्थको इस्यु पनि आयो अहिलेको रिपोर्ट। तर के कुरो अझ हामीले विचार गर्नुपर्ने स्थिति छ, रिकभरी कहाँबाट हुन्छ? मेन्टल हेल्थको रिकभरी एक किसिमले हुन्छ, सोसियल हेल्थको रिकभरी अर्को किसिमले हुन्छ, फाइनेन्सियल हेल्थको रिकभरी अर्को नयाँ तरिकाले हुन्छ र ह्युमन हेल्थको ओभरअल पर्सपेक्टिभबाट हेर्न सक्ने कुराहरू अर्को पर्सपेक्टिभ हो। जस्तो रिप्रोडक्टिभ राइटको कुराहरू आउन सक्छ, यसलाई छुट्याएर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। तर सबभन्दा बढी प्रभाव पुरुष र महिलाको कुरो गर्दा महिलालाई पर्यो, महिलाको पनि कुरा गर्दा गरिब महिलामा पर्यो, त्योभन्दा पनि बढी गयो भने अपाङ्गता भएको व्यक्ति, असहाय, इभन चाहिँ poor of the poor, more vulnerable सेक्टरलाई बढी प्रभाव पर्यो। यो कोभिडमा मात्रै होइन, संसारको रुलै यस्तो छ, यो पावर रिलेसनमा भर पर्छ। जुनसुकै समस्या सबैभन्दा पीडित त्यो व्यक्ति हुन्छ जो हरेक हिसाबले कमजोर हुन्छ। त्यसलाई राज्यले एड्रेस गर्नु पर्यो। त्यो राज्यलाई एड्रेस गर्नलाई हामीले लिगल, इन्स्टिट्युसनल, सोसल यी कार्यक्रमहरू 1 2 3 4 गरेर जानुपर्ने स्थिति छ। जहाँसम्म आज हामीले महिलाको सवालको कुरा गरिरहेछौँ, विशेष गरी भनरेबल महिलाहरूको बारेमा बढी जोड गर्नुपर्ने एउटा स्थिति छ। त्यसमाथि पनि मलाई अहिले के लाग्छ भने अहिले राइटको पर्सपेक्टिभबाट धेरै कुरा गरेँ, socio economic and cultural rights अझ बढी छिर्यो। किन भन्दा हाम्रो इकोनोमिक एक्टिभिटिजहरू, सोसियल एक्टिभिटिजहरू, कल्चरल एक्टिभिटिजहरू यसमा ह्याम्पर भयो। त्यसपछि थर्ड जेनेरेसन राइट्स त अझ बढी इम्प्याक्टेड भयो। त्यो development as a whole, right to डेभलपमेन्टको कुरा, इन्भाइरोमेन्टको कुरा, सोलिडारिटीको कुरा, यी इस्युजहरू अझ बढी प्रभावित भए। त्यसले गर्दा ओभरअल होल वर्ल्डको ग्लोबल हिसाबमा स्केलमा कुरो गर्ने हो भने ग्लोबल्ली एक दशक पछाडि हामी परिसक्यौँ ग्लोबल्ली। नेपालकै कुरा गर्ने हो भने अझ बढी पछाडि हामी परिसक्यौँ यो कोभिडको कारणले। अब पर त परिसक्यौँ, अबको स्ट्राटेजी के त, what next भन्छौँ नि, वे फरवर्ड भन्नुभएको छ नि यहाँले। वे फरवर्ड के हो त भन्दा पोलिसीबाट, त्यो पोलिसी इम्प्लिमेन्ट गर्न लको माध्यमबाट, सोसियल अवेरनेसको माध्यमबाट, पोलिटिकल पार्टिजहरूले ल्याउने कार्यक्रमहरूमा व्यक्त गर्ने प्रतिबद्धता र इम्प्लिमेन्टेसनबाट, किनकि पार्टिसिपेसन बिना डिसिजन मेकिङमा पुगिँदैन। डिसिजन मेकिङ बिना इम्प्याक्टेड पर्सनहरूको भोइस माथि आउन सक्दैन र यो जहिले पनि दबिएर बस्छ। र मैले जहिले पनि भन्ने गर्छु, आइसबर्ग भन्ने बित्तिकै देखिने 10% हुन्छ, छोपिएको 90% हुन्छ। जुनसुकै त्यो छोपिएको 90% भनेको महिलाहरूका अनटोल्ड स्टोरिजहरू, अनसिन स्टोरिजहरू, अनएक्सप्लेन्ड कजेसहरू, ती कजेसहरूलाई कसरी नेसनल प्यारामिटरबाट एड्रेस गर्ने, लिगल प्यारामिटरबाट एड्रेस गर्ने, सोसियल प्यारामिटरबाट एड्रेस गर्ने, आजको चुनौती यही हो जस्तो मलाई लाग्छ। र मैले जहिले पनि भन्ने गर्छु, सोसियल पर्सपेक्टिभ भनेको वान पर्सन वान भ्यालु हुन्छ, पोलिटिकल पर्सपेक्टिभ भनेको वान पर्सन वान भोट हुन्छ। वान पर्सन वान भोट त्यतिखेरसम्म सार्थक हुँदैन जबसम्म वान पर्सन वान भ्यालु हुँदैन, सबैको भ्यालु बराबर काउन्ट हुँदैन तबसम्म वान पर्सन वान भोटको कुनै भ्यालु हुँदैन। त्यसैले यो सोसियल पर्सपेक्टिभबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनका कारण रोजगारीमा अत्यन्तै ठूलो प्रभाव पारेको छ। राष्ट्रिय योजना आयोगले गरेको तथ्याङ्क अनुसार गएको असारसम्म कोरोनाका कारण 16 लाख मानिसले रोजगारी गुमाएको देखाउँछ। अझै अनौपचारिक क्षेत्रमा काम गर्नेको त लेखाजोखा नै छैन, त्यसको पनि हिसाब गर्ने हो भने यो संख्या दोब्बर हुने अनुमान छ। यसैगरी 2077 असार मसान्तसम्म अनुमानित 6.5 लाखले विदेशमा रोजगारी गुमाएका छन्। कोरोना महामारी प्रभावितका लागि मात्र नभई अन्यका लागि पनि उद्यमशीलता विकास र जीविकोपार्जन सुधार सम्बन्धी कार्यक्रम स्थानीय स्तरबाटै प्रभावितसम्म पुर्याउने प्रयास भएको बताउनुहुन्छ राष्ट्रपति महिला उत्थान कार्यक्रमका प्रमुख गोमा ढकाल।
हाम्रो त दुईटै किसिमको छ। एउटा चाहिँ अब जीविकोपार्जन भन्ने सुधार कार्यक्रम भन्ने छ होइन। जीविकोपार्जन सुधार कार्यक्रममा चाहिँ जो एकदमै अब दलित, विपन्न, गरिब महिलाहरू, अब विभिन्न हिंसा पीडितहरू, त्यस्तो खालको महिलाहरूलाई बढी फोकस गर्ने गरी उहाँहरूलाई जीविकोपार्जनमा सहयोग पुग्ने गरी त्यस्ता महिला छनौट गरेर उनीहरूलाई चाहिँ तालिम दिने र त्यो पछि केही रकमहरू पनि दिने गरी त्यो बजेट पनि हामी स्थानीय तहमै पठाएको छौँ होइन। अब अर्को चाहिँ एउटा उद्यमशीलता विकास भन्ने अलिकति गरेका के गर्छु भन्ने उद्यमी बन्न चाहने महिलाहरूको लागि चाहिँ उद्यमशीलता विकास तालिम त्यो पनि छ। त्यो पनि फेरि हामीले उद्यमशीलता विकासको लागि पनि 101वटा स्थानीय तहमै पठाएको छौँ कि।
भनेको अब यो ललितपुर केन्द्रित छ त त्यस्तो खालको कार्यक्रमहरू?
ललितपुरमा जीविकोपार्जन सुधारमा चाहिँ मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाहरूमा बढी फोकस छ होइन। त्यसले गर्दा अब यहाँ भ्यालीका अलि सुगम जिल्लाहरूमा छैन जीविकोपार्जन सुधार चाहिँ अलि अब मानव विकास सूचकाङ्कमा त्यो नम्बर पछाडि जुन जुन छ तिनैलाई छानेर ती जिल्लाका स्थानीय तहहरूबाट पठाएको हो। उद्यमशीलता विकास चाहिँ ललितपुरमा नि पठाएको छ, ललितपुर महानगरपालिकामा। तर त्यो चाहिँ कस्तो भने उद्यमी बन्न चाहने महिलाहरूलाई सहजीकरण गर्नको लागि उनीहरूले जस्तो अब कोही उद्यमी बन्न चाह्यो भने उसले अब आफ्नो संस्था दर्ता गर्न के गर्नुपर्छ, के के प्रक्रिया हो, अब जस्तै ब्याङ्क लोन नै लिन पर्यो भने कहाँ जाने, कसरी लिने, के हो, कतिमा पाइन्छ भन्ने कुराहरू उसलाई थाहा होला नि त। हो त्यस्तोलाई त्यस्तो महिलाहरू उद्यमी बन्न चाहने महिलाहरू तर अब सबै कुराहरू थाहा नभएकोलाई त्यस्तोलाई सहजीकरण गर्नको लागि, सपोर्ट गर्नको लागि स्थानीय तह उद्यमशीलता विकास केन्द्र खोलेर अनि उहाँहरूलाई चाहिँ सपोर्ट गर्नको लागि पठाएको।
हजुर।
त्यो चाहिँ अलिक बजेट नोमिनलै छ, एउटा स्थानीय तहमा 2 लाखको दरले बजेट पठाएको छ।
होइन?
नगरपालिकामा अब आफ्नै पनि बजेट होला। अब हामीले पठाएको चाहिँ उद्यमशीलताको लागि छ। अब यो भ्यालीका अलि सुगम जिल्लाहरूमा उद्यमशीलता विकासका कार्यक्रमहरू छन्। अब मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाहरूमा चाहिँ जीविकोपार्जन सुधारका त्यस्ता कार्यक्रमहरू छन्। जस्तो यो बहुआयामिक नमुना ग्राम भनेर 7वटा प्रदेशका 7वटा बस्तीलाई चाहिँ छनौट गरेको छ कि राष्ट्रपति महिला उत्थान कार्यक्रमबाटै तिनलाई चाहिँ नमुनाको रूपमा विकास गर्ने भनेर। नमुना भनेको कस्तो भन्दाखेरि अब लैङ्गिक समानता उन्मुख गाउँ बनाउने, अनि त्यहाँ चाहिँ बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, महिला सबैको लागि सम्मानपूर्वक जीवन जिउन सक्ने, अनि त्यहाँ रोजगारीको सिर्जना भएको, बाटो घाटो, स्वास्थ्य उपचार, खानेपानी सबै सफा सुग्घर सबै किसिमको पूर्वाधारहरू पुगेको त्यस्तो गाउँ बनाउनको लागि हाम्रो राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट 7वटा प्रदेशका एउटा प्रदेशबाट एउटा बस्ती चाहिँ छनौट भएको छ। बागमतीमा चाहिँ चितवनको राप्ती गाउँपालिकाको चेपाङ बस्ती छ।
हामीले चाहिँ अब एकदमै त्यो सीमान्तकृत वर्ग बस्तीलाई चाहिँ नमुना बनाउने भनेर छनौट गरेको छ। जस्तो 1 नम्बर प्रदेशमा सन्थाल समुदाय छ उठाबारी नगरपालिकाको होइन, मोरङको। अनि 2 नम्बरमा मुसहर बस्ती छ सिराको, अनि 3 नम्बरमा चेपाङ बस्ती छ, 4 नम्बरमा म्याग्दीको दलित बस्ती छ। त्यस्तै किसिमको अलिक सीमान्तकृत वर्गलाई नमुनाको रूपमा विकास गर्न भनेर त्यहाँ अलिक फोकस गरेर कार्यक्रमहरू त्यस्तो केही छन् कार्यक्रमहरू होइन, तर ती चाहिँ त्यही बस्तीको लागि त्यही समुदायको लागि मात्रै हुन्छन् कि।
काेराेनाले श्रमिक महिलालाई पारेको प्रभाव र समाधानको पहलमा सरोकारवालाको सुझाव आजको अंकमा समेट्यौं। आजका लागि कार्यक्रम हाम्रो पहलबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यो कार्यक्रम उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र फेसबुकमा सुन्न सक्नुहुन्छ। आज कार्यक्रममा हामीले कोरोना महामारीका समयमा काम गुमाएपछि संगीता श्रेष्ठको दिनचर्या, हातमा सिप भए पनि काम निरन्तर नपाउँदा दैनिक गुजारामा कठिनाई भएको बारेमा रोजा पुतुवारका कुरा, काेराेनाले श्रमिक महिलालाई पारेको प्रभाव र उनीहरूको आवश्यकताका बारेमा मागपत्र तयार गरेर सरोकार निकायमा पुर्याउने प्रयास भइरहेको सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा संकल्पका निवर्तमान अध्यक्ष लिली थापाको प्रतिबद्धता, श्रमिक र आवासविहीन महिलाको पुनरुत्थानका लागि गर्नुपर्ने प्रयासका बारेमा समावेशी आयोगका अध्यक्ष रामकृष्ण तिमिल्सिनाको सुझाव र दलित विपन्न महिलाका लागि जीविकोपार्जन सम्बन्धी कार्यक्रम स्थानीय निकाय मार्फत नै उपलब्ध हुने बारेमा राष्ट्रपति महिला उत्थान कार्यक्रमका प्रमुख गोमा ढकालसँगको कुराकानी पनि समेट्यौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव, प्रतिक्रिया र जानकारी उज्यालो रेडियो नेटवर्कको फेसबुक पेजमा पठाउन सक्नुहुन्छ। अर्को साता अर्को विषयवस्तुका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि म सम्झना महर्जन बिदा हुन्छु। नमस्कार।